अर्को भनेको किर्चफ्स ल छ। किर्चफ्स लमा हाम्रो दुईटा ल पर्छ, एउटा किर्चफ्स करेन्ट ल, अर्को किर्चफ्स भोल्टेज ल। किर्चफ्स करेन्ट ल भन्ने बित्तिकै हाम्रो स्टेटमेन्ट के हो त? अब यसमा सोध्ने भनेको स्टेटमेन्टबाट, यसको एप्लिकेसन्सबाट, त्यतिबाट है यसमा सोध्ने भनेको। जस्तै किर्चफ्स लले के भन्छ भने the algebraic sum of current meeting at a junction at any instant is zero। भनेको कुनै पनि जङ्सनमा कुनै पनि टाइममा मिट भएको करेन्टको अल्जेब्रिक सम लियौँ भने चाहिँ के हुन्छ? जिरो हुन्छ भन्छ। त्यो भनेको जस्तै यो एउटा जङ्सन छ, ओ भन्ने एउटा जङ्सन भयो, ठिक छ। यो जङ्सनमा हेर्नु त I1 भन्ने कता आइरहेछ? भित्र आइरहेछ। I2 कता गइरहेछ? बाहिर, यो जङ्सनभन्दा बाहिर गइरहेछ। I3 कता गइरहेछ? बाहिर गइरहेछ। I4 के भइरहेछ? भित्र गइरहेछ। अब यसमा डिरेक्सन त फरक भयो नि त। करेन्टको डिरेक्सन हेरौँ त, इन्कमिङ एउटा डिरेक्सनमा छ, आउटगोइङ अर्को डिरेक्सनमा। भनेपछि हामीले डिरेक्सन कसरी लिन्छौँ, साइन कन्भेन्सन कसरी लिन्छौँ भने इन्कमिङलाई पोजिटिभ साइन लियौँ भने आउटगोइङलाई नेगेटिभ साइन लिन्छौँ, अथवा आउटगोइङलाई पोजिटिभ लियौँ भने इन्कमिङलाई नेगेटिभ लिन्छौँ। सपोज मानौँ मैले के गरेको छु, त्यसमा इन्कमिङ यो नोड ओतिर जुन जुन करेन्ट आइरहेछ त्यसलाई पोजिटिभ मानिरहेको छु भने त्यो नोडबाट बाहिर गएकोलाई करेन्टलाई के गरिरहेको छु त? नेगेटिभ मानिरहेको छु। त्यो भएको हुनाले के भन्यौँ त? अल्जेब्रिक सम भयो नि त। एउटा I1 plus minus I2 plus minus I3 plus I4। किन माइनस लेखेँ मैले? हेरौँ त I2 र I3 बाहिर गइरहेछ, त्यो भएर माइनस लिएँ। I1 र I4 भित्र आइरहेछ, त्यो भएर प्लस लिएँ। यही हुनुपर्छ भन्ने छैन, यसको अपोजिट साइन लिन पनि सकिन्छ। भनेपछि यहाँबाट हेर्दा के आयो हेरौँ त, I1 plus I4 is equals to I2 plus I3। यहाँबाट हामी के कन्क्लुजन लेख्न सक्छौँ त? Sum of incoming current is equals to sum of outgoing current। त्यही हो नि त। हामी यसबाट के लेख्न सकियो? Sum of incoming current is equals to sum of outgoing current। कुनै पनि जङ्सनमा कुनै पनि इन्स्ट्यान्टमा इन्कमिङ करेन्टको सम is equals to के हुने रहेछ? आउटगोइङ करेन्टको सम हुने रहेछ। ठिक छ। सपोज मानौ हामीसँग I1 कति छ त? 5 एम्पियर छ, I2 6 ampere छ, I3 2 ampere छ, I4 8 ampere छ। ल ठिक छ। अथवा I4 हामीलाई सोध्न सक्छ, क्वेसनमा के सोध्न सक्छ भने I4 को भ्यालु सोध्न सक्छ हामीलाई। ल अब हामीलाई के छ त हेरौँ त, इन्कमिङ करेन्ट I1 5 ampere आइरहेको थियो, 6 एम्पियर बाहिर गइरहेछ, यता I3 भनेको 2 एम्पियर पनि बाहिर गइरहेछ भने यो I4 चाहिँ कति हुन्छ भनेर हामीलाई सोध्न सक्छ क्या मल्टिपल चोइस क्वेसनहरूमा आउँदाखेरि। त्यसपछि हामीले के बुझ्नु पऱ्यो हेरौँ त यसमा, इन्कमिङ करेन्टको sum is equals to outgoing करेन्टको sum. Incoming current त के छ? I1 र I4 छ, भनेपछि 5 plus 5 plus I4 is equals to के हुने भयो त? आउटगोइङ करेन्ट भनेको त 6 plus 2, I4 is equals to कति हुने भयो त? 8 minus 5 is equals to 3 ampere। यसरी हामी के गर्न सक्छौँ त? केसिएल लगाएर हामीले कुनै पनि ब्रान्चको करेन्टहरू निकाल्न सक्छौँ। ठिक छ। भनेपछि स्टेटमेन्ट के बुझ्नु पर्यो? इन्कमिङ करेन्टको sum is equals to outgoing करेन्टको sum हुन्छ, अथवा algebraic sum of current meeting at junction is zero। भनेपछि केसिएल कहाँ लाग्ने रहेछ त? जङ्सनमा। त्यो कुरा थाहा हुनु पर्यो। अर्को पोइन्ट भनेको हामीलाई केसिएल कुन कहाँ लाग्ने रहेछ त? जङ्सन अथवा नोडमा लाग्ने रहेछ केसिएल चाहिँ है। साइन कन्भेन्सन कसरी लिने? इन्कमिङ करेन्टलाई पोजिटिभ ल्याएछौँ भने आउटगोइङलाई नेगेटिभ, अथवा आउटगोइङलाई नेगेटिभ ल्याएछौँ भने इन्कमिङलाई पोजिटिभ भनेर यसरी साइन कन्भेन्सन चाहिँ लिने गर्छौँ है। अब यसमा हेरौँ त, अब किर्चफ्स करेन्ट लमा करेन्ट आइरहेछ नि त, भनेपछि यसमा के कन्जर्भ भइरहेछ त? करेन्ट भन्ने बित्तिकै के आउँछ त? चार्जको कुरा आउँछ नि त होइन। भनेपछि हामीलाई के सोध्न सक्छ? यो सोधेको पनि छ, यो एकपटक क्वेसन हामीलाई काउन्सिलमै सोधेको क्वेसन यो। KCL deals with the conservation of momentum, mass, potential energy, charge। Current भन्ने बित्तिकै हामी चार्जको कुरा गर्छौँ नि त होइन। Sum of incoming current is equals to sum of outgoing current भनेपछि के को कन्जर्भेसन हुने रहेछ त्यहाँ? चार्जको चाहिँ कन्जर्भेसन हुने रहेछ होइन। भनेपछि यसमा के भयो त? कन्जर्भेसन अफ चार्ज हुने भयो है। केसिएल is applied at भनेपछि अघि पनि हामीले भने केसिएल चाहिँ कहाँ एप्लाई हुन्छ? जङ्सनमा। केसिएल एप्लाई हुने भनेको कहाँ हो त? जङ्सनमा। अर्को यहाँ mesh, both mesh and node, neither mesh or node। Mesh भनेको क्लोज पाथ, ठिक छ। मेस भनेको लुप भनेको क्लोज पाथ, मेस भनेको पनि क्लोज पाथ नै हो। लुप र मेसमा के फरक हुन्छ भने जस्तै हामीसँग एउटा मैले यहाँ सर्किट बनाउन लागेँ, यो सिम्पल सर्किट छ। मेस भनेको के भयो त भने हेरौँ त, यो एउटा क्लोज पाथ भयो यति पार्ट, यो अर्को यहाँ क्लोज पाथ भयो दुईवटा, भनेपछि मेस कतिवटा रहेछ? दुईवटा रहेछ। तर क्लोज पाथ त यो बाहिरबाट यसरी हेऱ्यो भने नि अर्को पनि त क्लोज पाथ हो नि त। लुप चाहिँ कतिवटा रहेछ? तिनवटा रहेछ। भनेपछि सबै मेसहरू लुप हुन्, ठिक छ। All meshes are loop, but तर के होइनन् त? सबै लुपहरू मेस होइनन्, ठिक छ। अब यो सर्किटमा मेस कतिवटा छ? मेस दुईवटा छ, लुप कतिवटा छ? तिनवटा लुप छ है। ल भनेपछि केसिएल केमा एप्लाइड गर्ने हो त? जङ्सन। जङ्सन भनेको के हो? नोड। भनेपछि option A is the right answer.